Welcome to our YouTube channel Criclumina. As you know, बङ्गलादेशले चाहिँ आफ्नो वर्ल्ड कपबाट सेक्युरिटी रिजनको कारणले चाहिँ विथड्र गरेको छ र यससँगै स्कटल्यान्ड चाहिँ वर्ल्ड कप खेल्ने भएछ। अनि नेपाललाई चाहिँ के फाइदा हुन्छ, के घाटा हुन्छ वर्ल्ड कप खेल्दा, वर्ल्ड कपमा बङ्गलादेशलाई स्कटल्यान्डले बङ्गलादेशलाई रिप्लेस गर्दाखेरि भनेर हेरौँ है त। अनि स्कटल्यान्डसँग चाहिँ नेपालले जम्मा जम्मी तिनवटा T20 game खेलेछ। अनि एउटा गेम चाहिँ 2013मा खेलेछ। त्यो टिमको अहिले प्रायः कोही पनि प्लेयर छैन। त्यही भएर यसलाई चाहिँ इग्नोर गर्ने हो भने स्कटल्यान्ड र नेपालको T20 international game भनेको दुईवटा मात्र भएछ, जुनमा चाहिँ एउटा गेममा नेपालले 2 विकेटले जितेछ अनि अर्को गेममा स्कटल्यान्डले 34 रनले जितेछ। यो भनेको रिसेन्ट गेम हो, जुन 20, 2025 र जुन 17, 2025मा भएको थियो। अनि हेर्ने हो भने नेपालको अर्को अपोनेन्ट छ वेस्ट इन्डिज। अनि वेस्ट इन्डिजलाई चाहिँ नेपालले बिट पनि गरेछ सिरिजमा पनि। नेपाल र वेस्ट इन्डिजको टोटल्ली तिनवटा गेम भएको छ। अब तपाईँहरूलाई थाहा नै छ, सार्जामा चाहिँ T20 series भएको थियो। त्यसमा चाहिँ नेपालले फर्स्ट गेम चाहिँ 19 रनले जितेको थियो, अनि सेकेन्ड गेम चाहिँ 90 रनले र थर्ड गेम चाहिँ वेस्ट इन्डिजले जितेको थियो 10 विकेटले। अनि यो गेम नै रिसेन्टली नै भएको हो, सेप्टेम्बर 27, 29 र 30, 2025मा। अनि योभन्दा चाहिँ वेस्ट इन्डिजको टिम अलि तगडै आउँछ, त्यही भएर अहिले गाह्रै हुनसक्छ नेपाललाई। त्यही नै विस फर गुड, नेपालले जित्न सक्ला। अनि अर्को अपोनेन्ट, जुन अरू अपोनेन्ट छन्, के अरे, इटली र इङ्ल्यान्ड, योसँग चाहिँ नेपाल फर्स्ट टाइम खेल्दैछ वर्ल्ड कपमा। अनि बङ्गलादेशसँग हेर्ने हो भने जुनले चाहिँ अहिले विथड्र गरिसक्यो, त्यही नै त्यो टिमसँग नेपालले चाहिँ दुई पटक 2014 र 2024 वर्ल्ड कपमा चाहिँ गेम खेलेको थियो र दुइटै गेम चाहिँ हारेछ। 2014मा 8 विकेटले हारेको थियो, अनि 2024मा 21 रन्सले हारेको थियो। अब नेपालको ग्रुपको कुरा गर्ने हो भने नेपालको ग्रुपमा चाहिँ इङ्ल्यान्ड, इटली, वेस्ट इन्डिज, स्कटल्यान्ड र नेपाल छन्। अब नेपालले चाहिँ इटलीलाई चाहिँ इजिली बिट गर्न सक्छ, स्कटल्यान्डलाई नि let us consider बिटै गर्छ भने दुईवटा टिमलाई बिट गर्यो भने चाहिँ यो इङ्ल्यान्ड र वेस्ट इन्डिजमध्ये एउटा टिमलाई बिट गर्यो भने सुपर एट पोसिबिलिटी चाहिँ नेपालको लागि हाई छ। त्यही भएर बङ्गलादेशले आफ्नो नाम विथड्र गर्दा बित्तिकै नेपाललाई चाहिँ सुपर एटमा पुग्न फाइदा हुने देखिन्छ। आजलाई यति नै। Thank you. Subscribe us for more cricket related content and like this video. Thank you.